प्रतिपक्षका मान्य ज्यूहरूलाई अनुरोध गर्दछु, अहिलेको विषम परिस्थितिलाई हामी मनन गरौँ।
आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन।
अहिले हाम्रो देशको राजनीति कुन दिशामा अगाडि बढिरहेको छ? हाम्रो देशमा प्रतिगामी शक्तिहरूले टाउको उठाउने कोसिस गरिरहेका छन्।
6 अरबदेखि 8 अरबको लेनदेन हुनेवाला छ। हेर्नुहोस्।
र यो लोकतन्त्रको सुन्दरता पनि हो कि हामी छलफलका माझबाट अगाडि बढ्छौँ।
अब हामीलाई थाहै छ यो विधेयक असाध्यै पेचिलो छ।
त्यो कुराप्रति चाहिँ म सकभर चाहिँ नियमावली कार्यविधिहरूमा चाहिँ सम्बोधन गर्ने कुरा, यो चिजहरूलाई सम्बोधन गर्ने कुरा या समावेश गर्ने कुरा म यहाँहरूप्रति प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
त्यो नीति नियम बनाउँदाखेरि सबै पूर्णता हुन्छ भनेर अहिले पनि भन्न सकिन्न।
विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
हिन्दू राज्य कायमी को पक्षमा म छु।
संविधानको प्रस्तावनालाई त्यो संविधानको ऐनाका रूपमा लिइन्छ।
कुलमान घिसिङलाई बाँकी अवधि काम गर्न दिनु पर्थ्यो। सत्तारूढ कित्ताबाट हामीले पनि बोल्दाखेरि भनेका छौँ।
प्रतिगामी तत्त्वहरूको, दरबारिया तत्त्वहरूको जुन चाहिँ तपाईँको कोटेश्वरमा गतिविधि देखियो, जो असाध्यै गैर जिम्मेवार छ।
जनताको आक्रोश के कारणले भयो, कहाँ त्रुटि भए त्यसलाई सच्याएर अगाडि बढ्नु पर्दछ।
हामीलाई फ्रान्सको फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राख्यो नि त, त्यसले पनि अलिकति निराशाजनक अवस्था ल्यायो।